कटिङ दुइटै एकदम रेडी छ।
एउटा काम लागेन।
सर, त्यो स्कर्टिङ दुइटै एकदम रेडी छ।
किन मिडियाले जान दिएन होइन भित्र? मिडियालाई जान दिएन है भित्र।
सकिहाल्यो त, के गरेर यो भिड हेर्दै गरेको।
त्यही त हो नि। लाइभ हानिदिनुपर्छ के छ।
किन लाइभ हान्ने यस्तोमा? यहाँ आर्मी लाइनबाट लाइभ हान्नु पाइँदैन। खिच नि तिमीले जे जे भ्याउँछौ, फोटोहरू खिच, के गर।
माथि भत्किएको बाटो पनि।
घटना हो। यो हामी सबैको लागि, पीडित परिवार मात्रै होइन, हामी सबैको लागि, सिङ्गो मुलुकको लागि अत्यन्त पीडादायक यो घटना हो। यो घटना कसरी घट्यो त्यसको बारेमा छानबिन गर्नको लागि एउटा आयोग पनि बनाएको छ र योसँग सम्बन्धित राष्ट्रिय सम्मान उहाँहरूलाई गर्दै अब अहिले आवश्यक प्रक्रिया पोस्टमार्टमको काम हुन्छ। सामूहिक श्रद्धाञ्जली कार्यक्रम हामीले खुला मञ्चमा टुङ्गेमा राखेका छौँ। त्यसपछि परिवारका सदस्यहरूले सद्गतको लागि जहाँ जसरी लैजान चाहनुहुन्छ त्यस अनुरूप कार्यक्रम हुन्छ। र यो एउटा दुःखद घटना, मूल रूपमा जे घटना घट्यो त्यो त घट्यो, तर आउने दिनमा यस खालको कुराहरू नहुन् भन्ने विषयमा हामीले विशेष ध्यान दिनुपर्छ। त्यसको लागि पनि आयोग बनाएको। दुर्घटना त दुर्घटनै हो नि, दुर्घटना जहाँसुकै पनि हुन्छन्, तर दुर्घटना पछाडिका कारणहरू के हुन् भनेर खोजी गरिनुपर्छ। सबै दुर्घटनाहरू एउटै कारणबाट पनि हुँदैनन्, विभिन्न कारणहरू हुन्छन्। ती कारणहरूको खोजी गरिनुपर्छ र ती कारणहरूलाई फेरि दोहोरिन दिनु हुँदैन। हामी सबैको कोसिस त्यही हुनुपर्छ। अहिलेको सरकारले गर्नुपर्छ घोषणा पनि यही हो। र यसबिचमा अनेक घटनाहरू यस्ता दुर्घटनाहरू भएका छन् विभिन्न ठाउँमा, त्यस पछाडिको विभिन्न कारणहरू छन् र यो दुर्घटना जुन घट्यो यस पछाडिको कारणहरू पनि खोज्नुपर्छ र आउने दिनमा यस किसिमका दुर्घटनाहरू नदोहोरिन् भन्ने कुरामा ध्यान दिनुपर्छ।
विमानस्थलमा पुग्नुभएको छ। र मन्त्री अधिकारी सँगै जो मृतक हुनुहुन्थ्यो उहाँको शव शववाहनमा राखिसकेको छ। केही समय बाहिरीमा राख्नेछ र त्यस पश्चात पोस्टमार्टमको लागि शिक्षण अस्पताल।
ए
कति ठिक छैन?
अटोमा राख न, अटो।
अटो।
दुई साइडमा बस्दिनु। होइन, उता राखिदिनुहोस्।